हेलो साथीहरु, सबैजनालाई स्वागत छ आरके रोशन लर्निङमा। युट्युबर त सबैजनाले बन्न खोज्छ, तर युट्युबर बन्न पनि त्यति सजिलो छैन। तपाईहरुलाई आज म सिकाउन गइरहेको छु सबै सुरुदेखि अन्तिमसम्मको जर्नी, कसरी तपाईले एउटा पर्फेक्ट युट्युबर बन्न सक्नुहुन्छ त। युट्युबर बन्नको लागि सबैभन्दा प्रथम तपाईले के गर्नुपर्ने हुन्छ भने, अब कतिजनाको पहिलादेखि नै युट्युब च्यानल होला, यदि तपाई चलाइराख्नु भएको छ भने त्यसमा सब्सक्राइबर बेस अनि तपाईको कन्टेन्ट कस्तो छ, एउटा सिक्वेन्समा छ के, त्यसको थम्बनेल राम्रो छ, यो सब हेर्नुपर्ने हुन्छ। यदि तपाईको कन्टेन्ट तपाईलाई राम्रो लाग्छ, हो यो कन्टेन्ट चाहिँ केही अरूलाई नलेज दिन्छ भन्ने लाग्छ भने रहन दिनुहोस्। यदि तपाईहरूले भर्खर जस्ट स्टार्टिङ पोइन्टमा हुनुहुन्छ भने तपाईले के गर्नुहोस् भने, स्टार्टिङ पोइन्टमा हुनुहुन्छ भने म सजेस्ट गर्छु तपाईले एउटा नयाँ जिमेल एकाउन्ट क्रिएट गर्नुहोस्। त्यसमा आफ्नो नम्बर, मोबाइल नम्बर अनि सब भेरिफाई गरेर एउटा राम्रो युट्युब च्यानल स्टार्ट गर्नुहोस्। नयाँ युट्युब च्यानल बनाउनुहोस्। जिमेल पनि एउटा यस्तो राख्नुहोस् कि त्यो पछाडि पनि काम लागोस् कि, अनि त्यो जिमेलले एउटा नयाँ युट्युब च्यानल बनाउनुहोस्। अनि त्यो युट्युब च्यानल क्रिएट भइसकेपछि तपाईले एउटा युट्युबको लागि एउटा राम्रो नेम सजेस्ट गरेर नेम चुज गरिसकेपछि तपाईहरुलाई के गर्नुपर्ने हुन्छ भने, एउटा अब तपाई के को बारेमा हाल्ने, एउटा कुनै टपिक क्याटेगोरीलाई चुज गर्नुहोस्, त्यो बाहेक अरूमा तपाईको भिडियो आउँदैन।
चुज गरेर कसैबाट।
जस्तै कि मेरो स्टडी च्यानल हो भने स्टडी च्यानल बाहेक मेरो अरू भिडियो आउँदैन। स्टडीमा पनि धेरै भिडियोजहरू हुन्छ, धेरै भेराइटी हुन्छ। तपाईले केही भइरहेको छ भने न्युज पनि भने त्यसबाट स्टुडेन्टले लिनुपर्ने के ज्ञान छ, के नलेज छ, के भएको छ, यस्तो स्टे गर्न सक्नुहुन्छ। जस्तै कि मेरो च्यानल पनि खासमा भन्नुपर्दा स्टुडेन्ट विद्यार्थीको लागि हो र म पनि एउटा विद्यार्थी हो र म पनि विद्यार्थी भएकोले तपाईहरु पनि कसरी युट्युब च्यानल स्टार्टअप गर्ने त, एउटा क्लासमा भएर हाम्रो सबै थोक म्यानेज गरेर चल्नुपर्छ। आजकलको दुनियाँमा तपाईले म्यानेज गरेर चल्नुमा केही पनि हुँदैन। त्यही भएर एउटा नयाँ युट्युब च्यानल बनाउनुहोस्, पर्फेक्ट नेम चुज गर्नुहोस्, क्याटेगोरी चुज गर्नुहोस्। कुनै एउटामा तपाई जुनमा पर्फेक्ट हुनुहुन्छ त्यो क्याटेगोरी चुज गरेर तपाईले त्यसमा भोइस ओभर गरेर होस्, चाहे जस्तो भिडियो होस्, तपाईले जस्तो बनाउन सक्नुहुन्छ, एडिटिङ स्किल सिक्नुहुन्छ। यदि तपाईले डेली भिडियो हाल्दै जानुभयो भने यसबाट पनि तपाईले धेरै ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। जस्तै कि तपाई एडिटिङ आफै सिक्नुहुन्छ, थम्बनेल बनाउनु पर्छ तपाईलाई, तपाईहरूले यो सर्च गर्नुहुन्छ, त्यो सर्च गर्नुहुन्छ, एउटा टपिकको जस्तै कि अब भन्नुपर्दा एउटा कुनै टपिक छ नि, जस्तै कि अर्थ, अब तपाईले अर्थको बारेमा रिसर्च गर्नुपर्ने हुन्छ सुरुमा अर्थको भिडियो बनाउनको लागि। अब अर्थको बारेमा तपाईले रिसर्च गर्नुभयो, भिडियो बनाउनु भयो, अनि त्यो भिडियोको मार्फत त तपाईहरूले ज्ञान पनि त आर्जन हुन्छ नि। अर्थको बारेमा तपाईले अब एक्सप्लेन गर्न सक्नु पहिला हुनुपर्छ आफूमा, अनि तपाईले क्यामेराको अगाडि आएर बोल्नुपर्ने हुन्छ। र तपाई एउटा क्याटेगोरी चुज गर्नुहोस्, चाहे स्टडी होस्, फिटनेस होस्, अब जे तपाईलाई राम्रो हुन्छ, जेमा तपाईँको इच्छा छ, जेमा तपाईँको स्किल छ, त्यो डेभलप गर्नुहोस्। युट्युबर बन्न सजिलो छ, तर तपाईँको टपिक डिफाइन हुनु पर्यो, तपाईँले टपिक चाहिँ क्लियर हुनु पर्यो, माइन्डसेट एउटा यस्तो हुनु पर्यो कि तपाईँले त्यो टपिकमा लगातार भिडियो बनाउन सक्नुहुन्छ, लगातार तपाईँको टपिकको कमी नहोस्, त्यो टपिकमा कन्टेन्टको कमी नहोस्। अनि कन्टेन्ट तपाईँ चाहिँ महिनामा एउटा हाल्नुहोस्, हप्तामा एउटा हाल्नुहोस्, त्यसले फरक पार्दैन कि महिनामा पनि एउटा हाल्नुहुन्छ भने क्वालिटी कन्टेन्ट तपाईँको त्यो भिडियोबाट जुन नलेज हुन्छ, स्पिड ज्ञान हुन्छ, त्यो मान्छेले प्राप्त गर्न सक्नु पर्यो कि। अनि तपाईँले त्यस्तो च्यानल बनाउनुहोस्, स्टार्टअप गर्नुहोस्, युट्युबबाट पनि राम्रो इन्कम गर्न सकिन्छ। नेपालमा बसेर पनि घरमा त्यस्तै बसेर राख्नु भएको छ, त्यस्तै टिकटक सिकटकमा टाइम वेस्ट गर्नुहुन्छ भने फाल्तु टाइम वेस्ट नगर्नुहोस्, एउटा राम्रो कन्टेन्ट बनाउनुहोस्, टाइमलाई युटिलाइज गर्नुहोस्। युट्युबमा दिनको एउटा भिडियो पनि हाल्नुभयो भने 3 साल, एक सालमा 365 दिन हुन्छ भने तपाईँले 300 जति भिडियो पनि हाल्नुभयो भने तपाईँको युट्युब च्यानल म ग्यारेन्टी लिन्छु कि यदि सालमा तपाईँले 300 भिडियो हाल्नुभयो, तपाईँलाई भिडियो त्यो आफूलाई राम्रो लाग्छ हेर्नमा भने तपाईँको त्यो युट्युब च्यानल मोनिटाइज हुन्छ नै हुन्छ, र मोनिटाइज भइसकेपछि तपाईँले राम्रो इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। आजको भिडियोमा सिक्नुपर्ने कुराहरू ल सबै भिडियोलाई सम्पूर्ण समेटेर भन्नु पर्दा एउटा नयाँ युट्युब च्यानल बनाउनु छैन भने छ भने त्यसलाई राम्रो कन्टेन्टमा युटिलाइज गर्नुहोस्। कसरी तपाईँले पर्फेक्ट अझै एक्सप्लेन गर्न सक्नुहुन्छ, कसरी तपाईँले राम्रो बनाउन सक्नुहुन्छ त एउटा त्यो गर्नुहोस्। नेम चुज गर्नुहोस्, चुज गरिसक्नु भएको छ भने धेरै राम्रो। टपिक चुज गर्नुहोस्, त्यो टपिकमा कन्सिस्टेन्ट भएर भिडियो बनाउनुहोस् अनि तपाईँले आफै धेरै कुरा सिक्नुहुन्छ भिडियो बनाउँदा जाँदा नै। Thanks for watching this video, keep supporting, keep love.